नेपाली कांग्रेसले एमालेसँग सत्ता सहकार्यका लागि आह्वान गरिरहेको छ, तर एमाले कांग्रेससँग तत्काल सहकार्य गर्ने मुडमा छैन। संसदको अङ्कगणितका कारण साना दलहरू अस्थिरताको कारक बनिरहेका छन्। यो चुनौतीलाई पन्छ्याउँदै स्थिरता कायम गर्नका लागि कांग्रेस एमाले सहकार्यको चर्चा चुलिएको छ। ससाना दलहरूलाई पाखा लगाउने संसदको पहिलो दल नेपाली कांग्रेस र दोस्रो दल नेकपा एमाले मिलेर सरकार बनाउँदा स्थायित्व हुन्छ भन्ने विश्लेषणहरू पनि हुँदै आएका छन्। माओवादीबाट धोका पाएपछि नेपाली कांग्रेसको होमवर्क यसैमा केन्द्रित छ। पहिलो र दोस्रो ठूलो दल तेस्रो दललाई सत्ताको नेतृत्व सुम्पिएर 1.5 वर्षदेखि सहयोगी भूमिकामा छन्। सम्भवतः यही कुराले पनि कांग्रेसलाई बढी नै पोलिरहेको छ। सत्तामा छँदासम्म कांग्रेसलाई यो कुराले खासै बिझाएको थिएन। पार्टी सभापति शेरबहादुर देउवा रोल क्रममा प्रधानमन्त्री बन्ने लाइनमा थिए। गठबन्धन अप्रत्याशित रूपमा बीचमै भत्किएला भन्ने सोच्दा पनि नसोचेका कारण आफू प्रधानमन्त्री बन्नेमा देउवा ढुक्क थिए। त्यसैले पनि भित्रभित्रै भइरहेका षड्यन्त्रका गन्धहरूलाई उनले नजरअन्दाज गर्दै आइरहेका थिए। तर एक्कासी माओवादीले कांग्रेसलाई लत्याएर एमालेसँग काँध जोडेपछि भने माहौल अर्कै बन्यो। कांग्रेस देखाएर एमाले थर्काउने र एमाले देखाएर कांग्रेस तर्साउने खेल खेलिरहेका प्रचण्डले कांग्रेसलाई सत्ताच्युत गराएर एमालेको काँध चढेर पुनः आफूलाई थप मजबुत बनाए। तर प्रचण्डको यो कलाबाट एमाले पनि दिक्क चाहिँ बनिसकेको छ। सम्भवतः यही कारण पनि हुनुपर्छ अन्य वामपन्थी दलहरू एकताको रटान लगाइरहँदा एमाले यसलाई वास्ता गरेको छैन। एमाले अध्यक्ष ओलीले समेत वामपन्थी एकता वा अन्य कुनै पनि नाममा गरिने राजनीतिक शक्तिहरू बीचको ध्रुवीकरण उचित नहुने प्रतिक्रिया दिइसकेका छन्। शनिबार र आइतबार गरी 2 दिनका लागि आयोजित पार्टीको परिषद बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै उनले समाजवादी एकता वा वामपन्थी ध्रुवीकरण उचित नहुने टिप्पणी गरे। त्यसैगरी राज संस्था विरुद्ध पनि खरो टिप्पणी गर्दै आएका ओलीले परिषद बैठकमा पनि यही कुरा दोहोर्याए।
आजको लोकतान्त्रिक युगमा पनि जन्मजात श्रेष्ठताको सामन्ती मान्यतालाई बोक्ने र आफ्नै अयोग्यता, असफलता र कर्मका कारण जनताबाट विस्थापित राजतन्त्रलाई फर्काउन खोज्ने प्रयास सफल हुने कुनै सम्भावना छैन। यसमा हामी ढुक्क भए हुन्छ, यो इतिहासको चक्र पछाडि फर्किनेवाला छैन। लोकतान्त्रिक गणतन्त्रको प्रणाली सञ्चालनमा समस्या देखिएका हुन सक्छन्। संविधानले परिकल्पना गरेको न्यायपूर्ण, समतामूलक, लोकतान्त्रिक र समृद्ध समाजको निर्माणमा विलम्ब भइरहेको हुन सक्छ। तर यस समस्याको विकल्प निरङ्कुश सामन्ती व्यवस्थाको पुनर्स्थापना हुनै सक्दैन। सामाजिक असन्तुष्टिहरूको लाभ यस्ता पक्षले उठाउन नपाउन् भन्ने कुरामा सजग रहँदै त्यसलाई सम्बोधन गर्न हामी विशेष संवेदनशील रहनुपर्छ। प्रतिकूल राजनीतिक शक्ति सन्तुलनका बीचमा पनि सकारात्मक शक्तिहरूलाई गोलबन्द गर्दै स्थायित्वका लागि प्रयास गर्नु, राष्ट्रियतामा आघात पुग्ने सम्भावनाप्रति चनाखो रहनु तथा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई अगाडि बढाउन पार्टीले प्रभावकारी भूमिका खेल्नु जरुरी छ।
सम्भवतः यही कारण पनि ओलीको दृष्टिकोण यही गठबन्धनलाई निरन्तरता दिइरहने भन्दा पनि उपयुक्त विकल्प खोज्ने रहेका बुझ्न सकिन्छ। यसमा कांग्रेस नेताहरूको सक्रियतालाई पनि आधार मान्न सकिन्छ। देउवाले एमालेसँगको दूरी कम गर्न आफ्ना विश्वासपात्रहरूलाई खटाइरहेका छन्। ओलीसँगको निकट सम्बन्ध भएकै कारण देउवाले पार्टीभित्र आफ्नो कट्टर विरोधी हुँदाहुँदै पनि डाक्टर शेखर कोइरालालाई समेत ओली मनाउने जिम्मा दिए। करिब एक महिना अघि डाक्टर कोइरालाले पनि एमाले कांग्रेस मिल्नु अहिलेको आवश्यकता रहेको प्रतिक्रिया विराटनगरमा दिएका थिए। विराटनगरमै दिएका जस्ता अभिव्यक्ति उनले त्यसपछि पनि दोहोर्याइसकेका छन्।
के 6-6 महिनामा एक एक वर्षमा गठबन्धनहरू टुट्ने, भत्किने, फेरि बन्ने गर्न थाल्यो भने देशको विकास हामीहरूले कहिले गर्ने? केन्द्रमा त हुने भयो भयो, अब सातैवटा प्रदेशमा हुँदैछ। भोलि यही प्रदेश बागमती प्रदेशदेखि सुरु हुन्छ र सातै प्रदेशमा तलमाथि भइरहन्छ। फेरि अर्को गठबन्धन बन्छ केही दिनपछि, केही महिनापछि पक्कै बन्छ। किन हामी विपक्षमा छौँ, हामी कोसिस गरिरहेका हुन्छौँ सत्तामा जानलाई, त्यो स्वाभाविक हो। त्यो यसरी देश अगाडि बढ्न सक्दैन।
एमालेलाई सहकार्यको प्रस्ताव राख्नेमा अरू कांग्रेस नेताहरू पनि छन्। कांग्रेस महामन्त्री गगन थापाले पनि वैशाख 4 गते समुदायमा कांग्रेस अभियान अन्तर्गत हुलाकी राजमार्ग केन्द्रित संवाद यात्राका क्रममा कञ्चनपुरको बेल्लौरीमा सार्वजनिक रूपमै एमालेलाई सहकार्यको प्रस्ताव राखे। देशका महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गर्न समेत एमाले कांग्रेस सहकार्य आवश्यक रहेको महामन्त्री थापाले बताए। शनिबार चुनावी प्रचार प्रसारका लागि इलाम पुगेका महामन्त्री थापाले एमालेसँगको सहकार्य अघि बढेको संकेत गर्दै वर्तमान सत्ता गठबन्धन माघ महिनासम्ममा भत्किसक्ने दावी गरे। अहिले बनेको गठबन्धन 2081 को माघ कट्न समेत मुस्किल रहेको दावी गर्दै उनले यो गठबन्धनलाई विदाई गर्ने बेला भइसकेको बताए।
म कसम खाएर भन्दिनँ, तर म दाबी गरेर इलामी जनताको अगाडि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले भनेको गठबन्धनले 2081 सालको माघ कटाएछ भने तपाईहरुको बीचमा फेरि जवाफ दिन आउँछु। मैले केवल यो सन्दर्भ मात्र भनेको, चुनावको अगाडि गठबन्धन जनतालाई धोका हो, चुनावको अगाडिको गठबन्धन बेइमानी हो, चुनावको अगाडिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो, चुनावको अगाडिको गठबन्धन मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अगाडि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन, अब हामीले बाई बाई गर्ने बेला आएको छ। चुनाव अगाडिको गठबन्धनले हाम्रो राजनीतिलाई विकृत बनाएको छ।
नेपाली कांग्रेसका नेताहरूले सार्वजनिक रूपमै सहकार्यका लागि अपील गर्दै आए पनि एमाले नयाँ समीकरणका लागि उत्साहित नभएको जस्तो सन्देश दिइरहेको छ। बरु वर्तमान गठबन्धनमै जवाबदेही रहेको जवाफ अध्यक्ष ओली सहित अन्य नेताहरूले प्रतिक्रिया दिइरहेका छन्। अहिले कांग्रेस प्रतिपक्षमा हुँदा जस्तो गरिरहेको छ। एमाले प्रतिपक्षमा हुँदा पनि कांग्रेससँग पटक पटक नजिक हुन खोजिरहेको थियो, तर त्यति बेला कांग्रेसले एमालेलाई वास्ता गरेको थिएन। अहमता देखाउन र प्रतिशोध लिन माहिर एमाले अध्यक्ष ओली केही समय कांग्रेसलाई गलाएर मात्रै नयाँ पाइला चाल्छन् भन्ने विश्लेषण पनि राजनीतिक वृत्तमा हुने गरेको छ।